अहिले चितवनमा बिरामीको अत्याधिक चाप वृद्धि भएको कारणले रगतको सङ्कलन अनुसार चाहिँ आपूर्ति गर्न सकिएको छैन। रक्त माग चाहिँ अब प्रत्येक दिन चाहिँ 100 देखि 150 युनिटको छ भने रक्त सङ्कलन चाहिँ 30, 40, 50 युनिट मात्रै भएको छ। बाँकी रगतहरू चाहिँ बिरामीको आफन्त र स्वयंसेवी रक्तदाताहरूलाई बोलाएर उहाँहरूले दिएर अहिलेसम्मको चाहिँ यो अत्यावश्यक सेवा चाहिँ सुचारू भइरहेको अवस्था छ। रगतको समस्या अब यो राष्ट्रिय समस्याको रूपमा गएको छ। देशको राजनीतिक आर्थिक कारणले युवाहरू विदेश पलायन नै मुख्य प्रमुख कारण हो र राजनीतिक गतिविधिहरू, राजनीतिक दलहरूको गतिविधिहरू पनि कम्युनिटीमा विभिन्न सामाजिक सङ्घ संस्थाहरूको पनि सहकारीहरूको सबै समुदायमा सक्रिय रूपले चाहिँ यो रक्तदान कार्यक्रमलाई समावेश गरिदिने हो भने रगतको अभाव कम हुने हो। अब बिरामी चाहिँ बढेको बढै छ। अब युवाहरू रगत दिन मिल्ने मुहानका युवाहरू नै 12+ पढेका विद्यार्थीहरू प्राय विदेश कोही रोजगारीको लागि कोही अध्ययनको लागि गइरहेको सन्दर्भमा यो राष्ट्रिय समस्याको रूपमै रगत अभाव देखिएको छ। माग चाहिँ 100 युनिटदेखि 150 युनिट छ, तर त्यसको आपूर्ति हुन सकेको छैन। यसलाई अब सबै सहयोगी मनहरूले उदार मनाबाट चाहिँ रक्तदान गरी सहयोग गरिदिनु हुनलाई हामीले हार्दिक अनुरोध पनि गरिरहेका छौँ, अपिल पनि गरिरहेका छौँ। अब आउँदो चाहिँ यो विश्व रक्तदाता दिवसमा बृहत रक्तदान कार्यक्रम नेपाल ब्लड डोनर सोसाइटीले चाहिँ आयोजना गर्दैछ, त्यसमा पनि सक्रिय सहभागिताको लागि अनुरोध पनि गर्दछौँ।
नेपाल रेडक्रस सोसाइटी चितवन जिल्ला शाखाले रक्त सञ्चार केन्द्र अब हिजोका दिनदेखि स्थापना कालदेखि नै सञ्चालन गर्दै आइरहेको छ। चितवन जिल्ला एउटा स्वास्थ्य नगरीका रूपमा काठमाडौँ पछाडिको सबैभन्दा महत्त्वपूर्ण सहर अहिले बन्न सफल भएको छ। यसमा चाहिँ मेची महाकालीका बिमारीहरू उपचार गर्न आउँछन्, भारतबाट समेत तपाईँको चाहिँ बीपी क्यान्सर हस्पिटलमा उपचार गर्न आउँछन् बिमारीहरू। ती सबै बिमारीहरूलाई चाहिँ रेडक्रस मार्फत रगतको व्यवस्थापन गर्ने जिम्मेवारी नेपाल सरकारले दिएको छ र त्यही अनुसार नेपाल रेडक्रस सोसाइटीले हाम्रो यहाँ प्रादेशिक रक्त सञ्चार केन्द्र मार्फत हाम्रा चारवटा युनिटहरू छन्, त्यो चारवटै युनिटबाट चाहिँ हाम्रो रक्त सञ्चारको सेवा चाहिँ हामीले निरन्तर रूपमा दिइरहेको अवस्था छ। तर चितवन जिल्ला अहिले मैले भनिसकेँ काठमाडौँ पछाडिको दोस्रो स्वास्थ्य नगरी बन्न सफल भएको छ। यहाँ मेची महाकालीका बिमारीहरू आउँछन्, भारतदेखिका बिमारीहरू बीपी क्यान्सर हस्पिटलमा उपचार गर्न आउँछन्। ती सबै बिमारीहरूलाई रगत व्यवस्थापन गर्न पर्ने जिम्मेवारी हाम्रो काँधमा, चितवनवासीको काँधमा र नेपाल रेडक्रस सोसाइटीको काँधमा परेको छ। र यो जिम्मेवारीलाई अहिलेसम्म हामीले रगत नपाएर मान्छेको मृत्यु भयो भन्ने कुरा चाहिँ सुन्न परेको छैन। रगत चाहिँ ढिलो भयो भनेको बेलामा पाइएन भन्ने गुनासाहरू व्यापक रूपमा सुनिन्छ र त्यो व्यवस्थापन गर्नलाई अझ बढी हामीले मेहनत गर्नुपर्ने अवस्था छ। किन त्यस्तो भयो भन्दाखेरि अब चितवन जिल्लामा लगभग वार्षिक रूपमा 50 देखि 60 हजार युनिट रगत खपत हुन्छ र चितवन जिल्लाले मात्रै होइन, हामीले लगभग 12-13 वटा जिल्लाहरूमा गएर रगत कलेक्सन गर्ने र अन्तबाट कलेक्सन भएको रगत पनि हामीले यहाँ हाम्रो जिल्लामा ल्याउने गर्छौँ र हामी 12-13 जिल्लामा गएर ल्याउँदा पनि यहाँ पुगेको अवस्था छैन। यहाँ अब मैले अघि नै भने काठमाडौँ पछाडिको दोस्रो सहर, अब लगभग 60,000 युनिट रगत भनेको 3 लाख युनिट देशभरि खपत हुन्छ, त्यसमा 60,000 युनिट चाहिँ चितवनमा मात्रै खपत हुन्छ र काठमाडौँमा 1 लाख जति युनिट खपत हुन्छ काठमाडौँ लगायत छिमेकी जिल्लाहरूमा। अरू आधा रगत चाहिँ तपाईँको अरू जिल्लाहरू जस्तै 77 जिल्लामा भनौँ, 77 भन्दा बढी, अब 77 जिल्लामध्ये 3-4वटा जिल्ला बाहेक अरू सबैमा खपत हुन्छ। भनेपछि 60,000 युनिट, 3 लाखमध्ये 60,000 युनिट रगत खपत हुने भनेको धेरै ठुलो कुरा रहेछ। र अहिले हस्पिटलहरूको टेक्नोलोजी पनि त्यत्तिकै बढाइरहनु भएको छ, सबै कुरा बढाइरहनु भएको छ र हामीले अब त्यसलाई त्यही अनुसारले रगतको व्यवस्थापन गर्न पनि हामी त्यही हिसाबले हाम्रा कार्यक्रमहरू पनि हामीले निरन्तर अगाडि त लैरहेछौँ, तर भने जति अझै पनि पुर्याउन नसकेको अवस्था छ। र यहाँ धेरै जस्तो के भयो भने समस्या, अब +2 पास गरेपछि विद्यार्थीहरू सकभर बाहिरै जाने मनसाय बढी देखियो। रगत दिने भनेको अलिकति त्यो उमेरका भाइ बहिनीहरूले रगत दिने उमेर हो र 18 वर्षभन्दा तलकोले रगत दिनु मिल्दैन, 60 वर्षभन्दा माथिकोले दिनु मिल्दैन। र सबभन्दा बढी रगत दिने भनेको +2 देखि पढ्ने बेलामा भनौँ न, पढ्ने बेलाका विद्यार्थी भाइ बहिनीहरू चाहिँ रगत बढी दिन मिल्छ। त्यसमा चाहिँ अब धेरै जस्तो अहिले विदेश जाने क्रम बढी चढिया छ र 40-50 पछि सुगर, प्रेसर विभिन्न रोगहरूले मान्छेलाई ग्रस्त बनाएको छ र रक्तदाताहरू नै असाध्यै कम चाहिँ भएको महसुस भएको छ। र हामीले पनि के छ भने यसलाई बढाउनका लागि जनचेतनाका कुरा अझै पनि हाम्रा कहीँ कहीँ कुनै ठाउँहरूमा, चितवन जिल्लामा त त्यस्तो छैन, अन्य जिल्लाहरूमा अझै पनि रगत दिँदाखेरि मान्छेलाई अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, हामीले दिनुहुन्न भन्ने खालको चाहिँ सोचाइ अझै पनि छ। अझ यहाँ उपचार गर्न आउने बिमारीहरू त धेरै मधेसका, पश्चिमका बिमारीहरू क्यान्सर हस्पिटलमा आउनुहुन्छ, उहाँहरू एकजना लिएर आउनुहुन्छ। उहाँहरू फेरि रगत दिनलाई आफू तयार चाहिँ हुनुहुन्न, सकभर पाए हुन्थ्यो भन्ने खालको चाहिँ अरूबाटै पाए हुन्थ्यो भन्ने कोसिस गर्नुहुन्छ। आफूले चाहिँ दिन एकदम तराईवासीहरूमा पनि त्यो समस्या देखिन्छ, पश्चिमबाट आउनेहरू पनि त्यो समस्या देखिन्छ। त्यो कारणबाट हामीले पर्याप्त रूपमा भन्ने बित्तिकै पुर्याउन नसके तापनि रगत बिना कोही मान्छे मृत्यु भएन भन्ने कुरा चाहिँ हामीले त्यो गरेका छौँ। र कहीँ अप्ठ्यारो पऱ्यो, त्यस्तो पऱ्यो भने हामी मान्छे बोलाएर, हामीसँग टेलिफोन नम्बर छ रक्तदाताहरूको, उहाँहरूसँग बोलाएर आउनुहोस् न भनेर पनि रगतको व्यवस्थापन गर्ने गरेका छौँ। गर्मी भएपछि स्वतः अलिकति रगत दिने मान्छेहरूमा गर्मीका कारणले अलिक कमी नै हुँदो रहेछ, रक्तदाताहरूमा त्यो खालको देखिँदो रहेछ, बढी गर्मी भयो हुनाले अप्ठ्यारो महसुस गर्नुहुँदो रहेछ, त्यो पनि एउटा कुरा हो। र नेपाल रेडक्रस सोसाइटीले आफ्ना उपशाखाहरू मार्फत हामीले चाहिँ यहाँ रक्तदानका उत्प्रेरणा कार्यक्रमहरू निरन्तर रूपमा चलाइरहेका छौँ। आज पनि हाम्रो रत्नगरको 1 नम्बर वार्डमा अहिले पनि उत्प्रेरणा छ, त्यहाँ वडासँग समन्वय गरेर त्यहाँका समुदायहरू टोलका मान्छेहरूलाई राखेर रक्तदान उत्प्रेरणा चलिरहेको अवस्था छ। हामीले दिनको एउटा दुईवटा कार्यक्रम चाहिँ हामी हाम्रा उपशाखाहरू मार्फत स्थानीय वडाहरूसँग समन्वय गरेर, पालिकाहरूसँग समन्वय गरेर हाम्रा उत्प्रेरणाका कार्यक्रमहरू गइरहेको अवस्था छ।